तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त यो पूजाको कुरा गर्दैछु। पूजा सकिने बित्तिकै यी 11 गल्ती गर्दै नगर्नुहोस्। पूजा पाठ न्यास ध्यान हाम्रो नित्य कर्म अन्तर्गत पर्दछ है। हरेक दिन बिहान उठ्ने बित्तिकै सरसफाई, नुहाइधुवाई पछि हामी सूर्यलाई जल दिन्छौँ अनि आफ्ना नित्य कर्महरू, पाञ्चायन देवताका पूजा यावत सन्दर्भ गर्छौँ। बिहानको सुरुवात नै पूजा पाठबाट सुरु हुन्छ। प्राय हिन्दू नारी हुन् अथवा पुरुष हुन्, विशेष त बिहानको सुरुवातै पूजापाठबाट हुने गर्दछ। त्यो कारणले पनि पूजापाठमा ध्यान दिनुपर्ने कुराहरू त धेरै छन्, तर पूजा सकिएपछि पनि ध्यान दिनुपर्ने कुराहरू अत्याधिक धेरै छ। यो पूजापाठको पूर्ण रूपले फल प्राप्तिका लागि पनि हामीले पूजा सकिने बित्तिकै केही गल्तीहरू गर्नुहुन्न मित्र। धेरैको बानी के हुन्छ भने यो पूजा सकिने बित्तिकै केही कर्महरू गर्छन् जुन कर्म अत्याधिक घातक सिद्ध हुन्छ आफ्नै लागि र आफूले गरेका यो पूजा पाठको कर्मको जुन फल प्राप्ति हुन्छ, यो फल प्राप्ति नहुनुको कारण यही हो कि पूजा सकियो भनेर हामी जे पनि गरिदिन्छौँ। ओ यो गलत हुन्छ मित्र। के के गर्न हुन्छ, के के गर्न हुँदैन त नित्य पूजाको पनि कुरा हो र अरू कुनै यज्ञ होमादि गर्दै हुनुहुन्छ भने पनि तपाईँले विचार गर्नुहोस् कि पूजा सकियो भनेर पूजा सकिने बित्तिकैबाट केही क्रियाकलापहरू छन् जुन तपाईँ गरिदिनुहुन्छ भने यसले अनर्थ लगाइदिन्छ, बुझ्नु होला है। र पूजाको फल तपाईँले प्राप्ति गर्नुहुन्न। सायद तपाईँलाई लागिरहेको होला दैनिकी रूपमा म पूजापाठ गर्छु, ईश्वरको न्यास ध्यान गर्छु, तर पनि भने अनुसारको जीवन भएन हो, यस्तो सोचाइ हो भने बुझ्नुहोस् कि तपाईँले पूजा सकिने बित्तिकै गरिएका केही कर्महरू छन्, ती कर्मले नकारात्मक फल दिए, बुझ्नु है त, बुझ्नु होला। अब पूजा त सकियो, तपाईँको नित्य पूजा होस् अथवा अरू ठुला यज्ञहरू केही हुन्, पूजा त सकियो, तर पूजा सकिने बित्तिकै कुचो बढार्ने काम नगर्नुहोस्। कतिको बानी हुन्छ पूजा सकियो अब बल्ल कुचो लगाउने, कुचो त सुरुमै लाउनु पर्यो, सरसफाइ सबै गर्ने अनि बल्ल पूजापाठमा बस्ने हो है। पूजा सकिने बित्तिकै कुचो लगाउन थाल्नुहुन्छ भने चाहिँ यो पूजाको फल तपाईँले प्राप्ति गर्नुहुन्न, तपाईँको साधनाको फल प्राप्ति हुँदैन। कुचो लगाइहाल्नु पर्ने परिस्थिति आयो, फोहोर देखियो भने पनि एकछिन पछाडि 5-10 मिनट पछाडि मात्रै तपाईँले कुचो लगाउनुपर्छ। यसै गरी हातमुख धुने अथवा नुहाउने काम पूजा सकिने बित्तिकै नगर्नुहोस्। कम्तीमा पनि 5-7 मिनट कुरेर मात्र नुहाउने, हातमुख धुने काम गर्नुहोस्। किन त यो भन्दाखेरि पूजापाठ भनेको पूर्ण रूपमा सकारात्मक ऊर्जा समाहित हुने काम हो। तपाईँको शरीरमा सकारात्मक ऊर्जाको वास गरेको हुन्छ, किनभने घन्टी बजाउनु भएको हुन्छ, शङ्ख बजाउनु भएको हुन्छ, एक किसिमको भक्तिभावले ओतप्रोत भएको, मनै संवेदनशील भएको अवस्था हुन्छ। अनि यो हतनपत नुहाउन थाल्नुभयो, हात खुट्टा धुन थाल्नुभयो भने चाहिँ ती सकारात्मक ऊर्जा समाहित भएका हुन्छन्, ती सबै हटेर जान्छन्। त्यो कारणले गर्दा 5-7 मिनट चाहिँ यी कर्म नगर्नुहोस् अथवा 5-10 मिनट। यसै गरी तिलक, टीका, चन्दन मेट्ने काम नगर्नुहोस्, किनभने यो सकारात्मकताको प्रतीक हो, बुझ्नु होला है, पूर्ण रूपले सकारात्मकताको प्रतीक हो। अनि पूजा सकिने बित्तिकै हतनपत मेटिहाल्नुहुन्छ भने चाहिँ यसको फल प्राप्ति हुँदैन। जस्तो तिलक लगाएका हुनसक्छ, टीका हुनसक्छ, चन्दन हुनसक्छ, यस्ता चिजहरू तत्कालै नमेट्नुहोस्। तपाईँलाई मेट्नै पर्ने आवश्यकता छ भने पनि केही समय कुरेर मात्र गर्नुहोस् है। सकेसम्म त्यो दिनभरि रहोस्, राति सुत्ने बेलामा मात्र मेट्नु उत्तम हुन्छ, बुझ्नु होला। दिनभरि राख्नु नै उत्तम हुन्छ। होइन त्यस्तै कारण छ भने चाहिँ तपाईँले 10 मिनट पछाडि कम्तीमा पनि, र हातमा डोरो बानिएको हुन्छ, रक्षाबन्धन भनिन्छ जसलाई, अथवा भने मोली भनिन्छ, जुन पूजापछि हातमा बानिएको हुन्छ हो, यो पनि कम्तीमा एक हप्ता तपाईँले राख्नुपर्ने हुन्छ। किनभने यो रक्षाबन्धन हो मित्र, तपाईँलाई एउटा रक्षाको कवच बनाइएको हो। अनि कवचै तपाईँ लाउने बित्तिकै तुरुन्तै खोल्नुहुन्छ भने तपाईँको रक्षा कहाँ भयो त? ईश्वरले रक्षा गरून् भनेर तपाईँलाई बाँधिएको होइन भने पनि त्यो एक रात चाहिँ अवश्य पनि लाउनुहोस्। र पूजा सकिएपछि 5-10 मिनट शान्त भएर बस्नुहोस्, केही क्रियाकलाप नगर्नुहोस्, शान्त भएर मग्न भएर बस्नुहोस्। किन त भन्दाखेरि यो 5-10 मिनट यसरी बस्नुहुन्छ भने जुन सकारात्मक ऊर्जा तपाईँले लिएर आउनुभएको छ पूजाबाट, त्यो तपाईँको शरीरभरि विशेष त चलायमान रहोस्, शरीरमै रहिरहोस्, यो पूर्ण रूपले सकारात्मक ऊर्जा तपाईँको शरीरमा रहिरहोस्, त्यो कारणले समाहित भइरहोस्, त्यो कारणले पनि तपाईँ शान्त बस्नु नै उत्तम हुन्छ। जोडतोडका साथ पूजा सकिने बित्तिकै काम गर्ने, हो हल्ला गर्ने, हात पाखुरा चलाउने यस्तो कर्महरू पटक्कै पनि नगर्नुहोस्, शान्त बस्नुहोस् ताकि सकारात्मक ऊर्जा सम्पूर्ण रूपमा तपाईँको शरीरले लियोस्, ताकि दिनभरि तपाईँ सकारात्मक बस्न सक्नुहोस्।
कपडा तुरुन्त खोलिहाल्ने, पूजा गरेको कपडा, किनभने पूजाका लागि त शुद्ध कपडा लगाइएको हुन्छ, तुरुन्त खोलिहाल्ने, लुगा धुनका लागि दिइहाल्ने, यो पनि नगर्नुहोस्, किनभने त्यो लुगामा पनि पूर्ण रूपमा सकारात्मक ऊर्जाको वास भएको हुन्छ। अनि यो धुन दिइहाल्ने, खोल्ने काम पटक्कै पनि नगर्नुहोला है। यी कुराहरू विशेष विचार गर्नुहोस्। प्रसाद सबैले बाँडेर खानुहोस्, आफूले पनि ग्रहण गर्नुहोस्। प्रसाद बढी भयो भनेर फ्याल्ने काम नगर्नुहोस्। प्रसाद पनि सकारात्मकता हो, ईश्वरको कृपा हो। त्यो कारणले गर्दा विशेष यो फोहोरमा फ्यालिदिने, बढी भयो भनेर फ्याल्ने काम नगर्नुहोस्, बुझ्नु होला है यी कुरा। जस्तो पूजा गरिसकेपछि धुना, टपरी यस्ता चिजहरू जुन फोहोरका रूपमा फ्याल्नुपर्ने अवस्था हुन्छ, यो तपाईँकै घरको फोहोरमा नमिसाउनुहोस्, यसलाई छुट्टै पोको बनाएर राख्नुहोस् र शुद्ध ठाउँमै फ्याल्नुहोस्। कतै नदीमा प्रवाहित गर्न मिल्छ भने अझ राम्रो, होइन भने कतै मन्दिरको फोहोर फाल्ने ठाउँ हुन्छ जहाँ टिका जमराहरू फ्यालिरहेको हुन्छ, त्यसमा फ्याल्नुहोला, मन्दिरको ठाउँमा फ्याल्नुहोला। होइन त्यस्तो वातावरण छैन, फोहोर लिन आउँछन् भने पनि त्यो छुट्टै पोको बनाएर राख्नुहोस्, अरू फोहोरमा नमिसाउनुहोस् मित्र है। यी कुरा सामान्य कुराहरू। विशेष त अब आरतीको कुरा आउँछ। पूजा सकिएपछि अन्तिममा आरती गर्न नभुल्नुहोस् र सब परिवार मिलेर आरती गर्नुहोस्। आरतीले पूजालाई पूर्णता दिन्छ र आरती गर्दा विशेष त सुख, समृद्धि, वैभव भित्रिन्छ र आरती गर्दा घण्ट र शङ्खको आवाज आओस् र घण्ट र शङ्खको आवाज घरको कुना कुनासम्म पुगोस्, जसले गर्दा घरका नकारात्मक कीटाणुहरू मर्छन्, नकारात्मक ऊर्जाहरू हटेर जान्छन्, घरमा शान्ति र वैभव भित्रिन्छ, सुख र समृद्धि भित्रिन्छ, लक्ष्मीको वास हुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई राख्दैछु मित्र। यस्तै पूजा सकिने बित्तिकै अरू के के गल्ती गर्नु हुँदैन त, आउनुहोस् म चर्चा गर्छु। पूजा अवधिभर बिचमा डिस्टर्ब हुने चिजहरू, जस्तो तपाईँलाई कसैले बोलाउन आइरहने, नुन कति हालौँ भनेर सोधिरहने, अथवा मोबाइलमा फोन बजिरहने, अथवा मोबाइलले डिस्टर्ब गर्ने, यस्तो डिस्टर्बेन्सका चिजहरू सबैलाई रोक लगाउनुहोस् है। पहिल्यै बरु भनिदिनुहोस्, पूजा सकिने बित्तिकै पनि फोन नउठाउनुहोस्, बरु साइलेन्समै राखेर भए पनि पूजा गर्नुहोस्। र पूजा सकिएपछि पनि 5-10 मिनट तपाईँ आरामले बसेर त्यो सकारात्मक ऊर्जा पूर्ण रूपले ग्रहण गरिसकेपछि, तपाईँको शरीरमा समाहित भएको सकारात्मक ऊर्जा पूर्ण रूपले ग्रहण गरिसकेपछि बल्ल मोबाइल खोलेर मोबाइल उठाउने अथवा कोहीसँग जरुरी काम गर्ने त्यो गर्नु होला है। पूजा सकिन पाएको छैन फोन उठाउने, झट्टपट्ट गरेर दौडा दौड गर्ने अथवा झट्टपट्ट गाली गर्ने, बच्चाहरूलाई घरमा झगडा गर्ने, यस्तो प्रकृतिको काम नहोस्। र तपाईँ पूजा गर्दै हुनुहुन्छ, घरमा मासु पाकिरहेको छ, अन्डा पाकिरहेको छ, यस्तो प्रकृति हो भने पनि त्यो पूजालाई पूर्णता पाउँदैन, पूर्ण रूपले पूजाको फल तपाईँले प्राप्ति गर्नुहुन्न मित्र। यो कुराहरू यो विशेष विचार गर्नुपर्छ। र पूजामा पनि बिचैमा उठेर शौचालय जाने यो कर्म नगर्नुहोस्। र पूजा सकिएपछि पनि 5-10 मिनट बसिरहँदा पनि तपाईँ शौचालय नजानुहोस्, आनन्दले बस्नुहोस्, त्यसपछि बल्ल जानु होला है। तपाईँलाई शौचालय जानु छ भने पूजाभन्दा अगाडि नै गएर शुद्ध भएर अनि बल्ल पूजा सुरु गर्नुपर्ने हुन्छ। यो सामान्य गरिएको गल्तीले पनि पूजाको पूर्ण फल पाइन्न मित्र। त्यसैले पनि आज मैले महत्त्वपूर्ण जानकारी तपाईँलाई दिएको छु मित्र, बुझ्नु होला। र केही खाने कर्म पनि विशेष त पूजा सकिएको 5-10 मिनट पछाडि मात्रै खानु होला। प्रसाद ग्रहण चाहिँ गर्न मिल्यो अथवा पञ्चामृत जल लिन मिल्यो, तर त्यो बाहेक अरू चिजहरू तपाईँलाई खानु छ भने त्यो पनि पूजाको सकिएको 5-10 मिनट पछाडि मात्रै, तुरुन्त झट्टपट्ट कुनै पनि कर्म नगर्नुहोस्। मैले आज यो पूजा सकिने बित्तिकै गरिने केही 11 गल्तीहरूको सन्दर्भ मैले बताएको छु, किनभने तपाईँले पूजापाठ धेरै गर्नुभयो, आस्था धेरै छ ईश्वरप्रति, तर पनि फल प्राप्ति नभएको अवस्था हुनसक्छ। कारण के हो त? मैले कारण आज बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु केही देखाउनका लागि यो नम्बर हो। अनलाइनबाट देखाउनका लागि केही प्रोसेसहरू छन्, यत्तिकै हेरिने विषय वस्तु रहन्न, क्युमा बस्नुपर्ने आवश्यकता पर्दछ अनलाइनबाटै पनि, र केही प्रक्रियाहरू रहने गर्दछन्। ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि हेरिनेछ। हस्, धेरै धेरै धन्यवाद मित्र। प्रेम शर्मा बिदा हुन्छु।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।